साउने सङ्क्रान्ति र माघे सङ्क्रान्तिको के अर्थ आयो?
माघदेखि उता वसन्त ऋतु सुरु हुन्छ, बर्खा लागेको भन्ने बुझाइन्छ। अनि विभिन्न हामी नेपालीहरू कृषिमा आधारित भएको कारणले खेतीबाली कृषिमा लागिन्छ। अब आज भोलिबाट उता काम गर्ने क्रममा झरी बादल पानी बर्खा लागेको महसुस हुन्छ। त्यो बर्खामा काम गर्ने क्रममा बा कोही तलमाथि भन्छ कि खोला पहिरो बाढी जान्छ अनि मान्छे बा मरिन्छ कि बाँचिन्छ, बर्खा लाग्यो अब भन्ने एउटा सङ्केत हो माघे सङ्क्रान्ति।
खोला पहिरो बाढीमा। मैले यहाँ चाहिँ सारङ्गी बनाएको थिएँ साथीहरू है त। बस्नु न मलाई आज यो नयाँ आइटम कस्तो दामी देखियो यहाँ।
कस्तो दामी खै चोखेर खाएको।
ल त कस्तो दामी मिठो रहेछ। ल हेलो साथीहरू, गुड मर्निङ, नमस्ते अनि welcome back to my YouTube channel. म फेरि पनि तपाईँहरूको माझमा अर्को भिडियोको साथमा उपस्थित भइसकेको छु। अनि आज चाहिँ माघे सङ्क्रान्ति रहेको छ साथीहरू। तपाईँहरू सबैलाई थाहा छँदैछ आजको चाडपर्वको बारेमा होइन। हाम्रो नेपालमा चाहिँ विभिन्न खालको यस्तै चाडपर्वहरू मनाउने गरिन्छ। त्यसकै एउटा पर्व आज माघे सङ्क्रान्ति परेको छ। अनि तपाईँहरूलाई सबैजनालाई माघे सङ्क्रान्तिको शुभकामना छ। साथै एकदम मजाले मनाउनु होला तपाईँहरूले पनि। अनि हाम्रो घरमा पनि माघे सङ्क्रान्तिको रौनक चलिरहेछ। अनि हाम्रो घरमा चाहिँ हिजै नै सुँगुर काटेर पनि मासु सासु चट्ट होइन, अब चाडपर्वमा त्यही त हो नि, चट्ट काटेर बनाइसकेका छौँ हामीले। अनि आजको लागि चाहिँ यहाँनिर तरुल पनि उसिनिँदैछ होइन, कन्दमुल भनिन्छ नि त होइन। अनि आज माघे सङ्क्रान्तिमा चाहिँ विशेष गरेर तरुल खाने दिन हो। अनि यो हाम्रोमा चाहिँ यो पहेँलो पहेँलो देखिएको सुठुनी भन्छ नि, सुठुनी तरुल। अनि यो सेतो देखिएको वन तरुल होइन। यो चाहिँ अब हामी चाहिँ तराईमा भएकोले आफै खन्न चाहिँ सकिएन होइन। जङ्गलमा त पाउँछ पाउँछ, तर यो तराईमा धेरै खन्नुपर्ने हुन्छ कि। पाहाडमा चाहिँ भिरालो जमिन हुन्छ र अलिक कम खन्दा पनि निस्किन्छ होइन, थोरै खन्दा पनि अलिक तल पुगिन्छ नि त होइन। त्यो कारणले पाहाडमा चाहिँ अलिक सजिलो हुन्छ, तर तराईमा चाहिँ अलिक धेरै खन्नुपर्ने हुन्छ। त्यो कारणले खन्न पनि भ्याइएन। अनि साथीहरू, मैले चाहिँ आज माघे सङ्क्रान्तिमा चाहिँ मकर नुहाउने भनिन्छ नि त, बिहानै उठेर कोहीसँग नबोली भन्छन्, अझ मैले चाहिँ बोलचाल गरेरै होइन, बिहान उठेर मैले नुहाइधुवाइ पनि गरिसकेँ। अनि यो मैले लगाइराखेको टिका देख्दै हुनुहुन्छ, यो चाहिँ वनतरुलको टिका। यो चाहिँ माघमा चाहिँ तरुलको टिका लाउनु अरे अनि तरुलहरू खानु अरे भनिन्छ नि त, पहिलादेखि चल्दै आएको चलन। अनि हामीले पनि त्यसै गऱ्यौँ। तरुल चाहिँ भर्खर पाक्दैछ, तर टिका चाहिँ लगाइसकेँ मैले चाहिँ नुहाइधुवाइ गरिवरिपरि। अनि त्यस्तो छ साथीहरू, आजको दैनिकी के छ कसो छ, के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु है। अनि मैले तपाईँहरूलाई अस्ति नै भनेको थिएँ नि, मैले उयो के अरे कस्तो भनेको बेलामा आएको, मैले यहाँ चाहिँ सारङ्गी बनाएको थिएँ साथीहरू है त। यो चाहिँ बनाइसकेको छु मैले। अनि हेर्दा त राम्रै देखिन्छ, तर बजाउन नआएपछि अब यसको कामै नहुँदो रहेछ। भाइ आइज एकछिन, यहाँ आइज न। तँलाई नि स्वागत छ आजको मेरो भिडियोमा। धन्यवाद भन्न।
धन्यवाद।
यो चाहिँ मैले बनाएँ, बनाउनु चाहिँ बज्छ पनि, तर यो कसरी बजाउने भन्ने कुरा चाहिँ मलाई थाहै छैन। यस्तो छ यो चाहिँ होइन, हेर्दा त राम्रो देखिन्छ, तर यो बजाउन नआएपछि अब के गर्नु होइन। रेटमा चाहिँ आउँछ है मलाई,
ह्याप्पी बर्थडे बजाइदिनु।
ह्याप्पी बर्थडे चाहिँ आउँछ मलाई। अब अलिक परबाट हो, यताबाट।
Oh my God! Wow!
तेरे बस की बात नहीं।
आजलाई यति नै। बरु बाँसुरी चाहिँ म तपाईँहरूलाई सुनाउन सक्छु है। म चाहिँ तपाईँहरूलाई बाँसुरी चाहिँ सुनाइदिन्छु ल। बरु बाँसुरी यहाँ राखेको थिएँ मैले। बाँसुरी चाहिँ म खतरा सुनाइदिन्छु बरु तपाईँहरूलाई। खतरा भन्दा नि मलाई आउने। अनि साथीहरू, मेरो बाँसुरीको धुन त तपाईँहरूले सुन्नु नै भयो होला। एउटा मात्रै धुन बजाएँ है मैले चाहिँ, धेरै बजाएन। तपाईँहरूको कमेन्ट आएछ भने चाहिँ म फेरि अर्को भिडियोमा बजाउँछु है। ल साथीहरू, अब अहिले चाहिँ हामी दाजुभाइसँगै माघे सङ्क्रान्ति मनाउँ है भनेर तल मालदाइकोतिर चाहिँ हामी जान लागेका छौँ होइन, माइला दाजुकोतिर। अनि त्यहाँ चाहिँ हामीले माघे सङ्क्रान्ति मजाले मनाइन्छ है त। यहाँबाट चाहिँ हामीले तरुलहरू के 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 उसिनेर यहाँबाट लगेका छौँ। अब त्यहाँनिर के के छ त्यहाँको मिक्स गरेर चाहिँ हामी खान्छौँ है त। लु जाउँ होइन, जाउँ। नुहाइसक्यौ तिमीले नि?
नुहाएँ त अघि नुहाएको होइन म त।
ल तिमीहरू जान्छौ कि जाँदैनौ तल है? हँ,
जाने।
त्यो यो सामानहरू हराउला है। यिनीहरू फेरि एकदम खतरा साइकल मिस्त्री।
फेरि किन खोलेको? हेर्न एक दिन।
ल अब चाहिँ जान लागेका छौँ हामी तल। चाबी र हेलमेट ल्याउ त है, भित्रै छ होला। अहिले चाहिँ हामी दाजुहरूकोमा नि आइसकेका छौँ। अनि आजको माघे सङ्क्रान्तिको माहौल यहाँ सुरु भएको छ। अनि यहाँ हुनुहुन्छ दाजु। दाजु स्वागत छ है तपाईँलाई।
अन्त धन्यवाद।
माघे सङ्क्रान्तिको रौनक कस्तो छ आज?
ठिकै छ। अब कोही छोराछोरी विदेशमा, अब कोही यतै भए पनि जमघट सबै हुन पाइएको छैन। जो जति छौँ अब सबै बसेर जे जस्तो जुरेको खाएर माघे सङ्क्रान्ति मनाउँ भन्ने उद्देश्य हो।
ल भाउजूलाई नि स्वागत छ ल।
नयाँ वर्षको शुभकामना, नयाँ वर्षको शुभकामना, नयाँ वर्षको शुभकामना।
अरे कहना क्या चाहते हो?
होइन, नयाँ वर्षको माघे सङ्क्रान्तिको।
ए माघे सङ्क्रान्तिको भनेको अस्ति नयाँ साल लाग्यो नि त, त्यही भएर।
यहाँनिर आइसकेको छ भाग चाहिँ। अब
इङ्ग्लिस नयाँ वर्ष
यहाँ चाहिँ छ यो चाहिँ इस्कुसको जरा, इस्कुसको तरुल पनि भनिन्छ यसलाई। अनि यो वन तरुल, अनि यो सिमल तरुल, यो घर तरुल, अनि पकौडा पनि बनाउनु भएको रहेछ, सेलरोटी, अनि यहाँ गेडागुडीको सब्जी होइन।
मलाई
लु टिका पनि, टिका त तरुलको उयो होइन,
त्यसो भन्छ नि, अब थाहा मलाई थाहा अस्ति त्यसै गरेर उहाँ
अक्षताको टिका पनि लाइन्छ माघे सङ्क्रान्तिमा।
लाइन्छ नि तिलको टिका, ए तिलको तेल लाइन्छ।
तरुलको
बेल भनेको होइन पाउँछ,
त्यो कालो चाहिँ के को टिका लगाएको?
त्यो भयो भयो,
तिलको टिका, तिलको टिका हो।
झोल्नु न
त्यत्तिकै यसो ढोग न, के चिसोमा चलाउनु
जुत्ता के ढोग्नु, खुट्टा पो ढोग्ने त आज त।
के साह्रो पानी चाहिँ बनाएको त्यहाँ टिकामा। कान्छी खोइ बोही
कस्तो टल्क्यो त अनि।
त्यो एलिसाहरूलाई पनि बोलाउन ल।
मलाई पनि होला नि त।
माघे सङ्क्रान्ति चाहिँ जहिले आमाको साथमा यसरी मान्न पाइयोस्।
मेरो पनि पुस भएको छ क्या, ठिकै छ।
ठिकै छ।
खोइ नानीहरू कता गयो गयो छैन। त्यो एलिसा पनि आयो ल।
आइपुग्यो। ल।
हजुर हामी
आमाहरूकोमा जाने भनेर लडाइँ लागेको थियो त अघि बिहानै बाटो। कताको?
हाम्रो घरको साह्रै बिहान बिरानो।
माथि लगाइदिनु। यता चाहिँ
बिरालोहरू बिरालो कुखुरा।
आजको टिका त बिना पैसाको हो नि फेरि।
हो।
पैसा त एक रुपियाँ भेटिँदैन।
यो कसले यस्तो टिका बनाएको नि त मैले
ल भएन, मम्मी चाहिँ आफै लाउँदै हुनुहुन्छ, कसले लगाइदिने? हामीले लगाइदिनु मिलेन। साउने सङ्क्रान्ति र माघे सङ्क्रान्तिको के अर्थ छ?
माघदेखि उता वसन्त ऋतु सुरु हुन्छ, बर्खा लागेको भन्ने बुझाइ हुन्छ। अनि विभिन्न हामी नेपालीहरू कृषिमा आधारित भएको कारणले खेतीबाली कृषिमा लागिन्छ। अब आज भोलिबाट उता काम गर्ने क्रममा झरी बादल पानी बर्खा लागेको महसुस हुन्छ। त्यो बर्खामा काम गर्ने क्रममा बा कोही तलमाथि भइन्छ कि खोला पहिरो बाढी जान्छ, अनि मान्छे बा मरिन्छ कि बाँचिन्छ, बर्खा लाग्यो अब भन्ने एउटा सङ्केत हो माघे सङ्क्रान्ति।
खोला पहिरो बाढीमा,
र साउने सङ्क्रान्तिसम्ममा चाहिँ खेतीबालीका कामहरू सकिन्छ, लगभग लगभग पानी झरी पहिरोहरू पनि गइसकेका हुन्छ। र साउने सङ्क्रान्ति चाहिँ अब बाँचियो भनेर मनाउने भन्ने चलन आमा बुवाहरूले भन्नुहुन्थ्यो, त्यही सुनेका छौँ हामी।
यो चाहिँ डर सरी अब मरिन्छ कि बाँचिन्छ भनेर होइन त?
यो बिदाईको सङ्क्रान्तिहरू।
तर अब हामी आशावादी रहौँ, हामी चाहिँ बाँचिरहन पाऊँ सधैँभरि, अनि यसै गरी रमाइलो गर्न पाऊँ परिवारको साथमा भनेर त्यो कामना गर्छौँ। तपाईँहरू सबैको त्यस्तै होस्, राम्रो होस् होइन। अब बाँचियो भनेर नै मनाउन पाऊँ सधैँभरि चाडपर्व।
लगभग लगभग चारवटा पाँचवटा भेराइटीहरू का पनि विभिन्न अर्थहरू छ।
अनि यो गेडागुडी नै खानु चाहिँ किन पर्ने?
यो पहिले पहिले बुवा बाजेले अर्थ लाउन सक्दैन थिए, जान्दैन थिए।
किनामाको खोले खानु अरे।
ए अँ, किनामाको पनि
गत उसिनेर खानु अरे, तरुल उसिनेर सङ्क्रान्तिमा चाहिँ यो अरे माघे सङ्क्रान्ति। साउन सङ्क्रान्तिमा मासु, माघे सङ्क्रान्तिमा रोटी तरुल, इस्कुसको तरुल सुठुने, गत उसिनेर खानु अरे।
यो गत चाहिँ अब यो जाडोमा अलिकति हाम्रो आन्द्राहरू, ठुलो आन्द्राहरू पक्रिएको हुन्छ। त्यो पक्रिएको बेलामा चाहिँ गतले चाहिँ आन्द्रामा टालिएका ढुङ्गाहरू, कणहरू, पथरियाहरू चाहिँ सोरेर लान सजिलो हुन्छ भनेर माघे सङ्क्रान्तिमा चाहिँ गत उसिनेर खाने, गतको झोल खाने, शरीरलाई चाहिँ स्वास्थ्य गराउँछ।
गत त दबाई नै रहेछ नि त एक खालको, होइन?
एक नम्बर दबाई भन्दा रहेछ। त्यसो भएर खाने चलन रहेछ पहिले पहिले। तर बुवा आमाले पहिले त्यो भन्दैन थियो, अर्थ लगाउन जान्दैन थियो।
अहिले पनि अनि पथरिया भएको बेलामा गत खानु भन्छ नि त, होइन?
गत यस्ता गेडागुडीले चाहिँ सफा गरेर लान्छ भन्ने कुरा हो। त्यो विश्वास लाग्छ मलाई।
अनि विभिन्न खालको हाम्रो खानेकुराहरूमा औषधि छ होइन, तर हामीले नबुझेर विदेशी खानाहरूलाई चाहिँ बढी ग्राह्यता दिएर विदेशी खानाहरू बढी खाएको पाइन्छ सहरतिर चाहिँ, तर गाउँघरमा चाहिँ अहिले हाम्रो पुरानै रैथाने खानाहरू यो खोजी खोजी खाइँदैछ अहिले चाहिँ। कोदो मकैको खानाहरू त्यसमा औषधि रहेछ, फाइबर बढी हुँदो रहेछ अनि हाम्रो स्वास्थ्यको लागि फाइदा हुने रहेछ। हामी त खाँदैछौँ साथीहरू, खानुपर्छ यस्तो। यसले गर्दाखेरि स्वास्थ्य रहन सहयोग गर्छ केही हदसम्म भनेर हामी चाहिँ।
यो वनमा पाइने कन्दमुल वन तरुल, यो घरमा रोपिने घर तरुल अनि सिमल तरुल, इस्कुसको जरा भनिन्छ यसलाई, यो पनि एकदम मिठास हुन्छ।
भाउजू भर्खर आइपुग्नु भएको छ, स्वागत छ तपाईँलाई नि आजको भिडियोमा। ह्याप्पी माघे सङ्क्रान्ति।
ह्याप्पी माघे सङ्क्रान्ति भाइ अनि दाजुहरू सबैजनालाई।
ल, यो चाहिँ अर्को दिन रहेको छ। अनि अहिले चाहिँ हामीले सुँगुर काटेको थियौँ घरमै, अनि त्यसमा चाहिँ हामीले घरमै विभिन्न खालको आइटमहरू बनाइरहेको छौँ। अनि यसमा चाहिँ यो आन्द्राबाट बनिने यो आइटम बनाउँदैछौँ अहिले चाहिँ। यो चाहिँ पकाउने तर्खर गरिरहेको छौँ। अनि अहिले चाहिँ हामीले यहाँनिर मसलाहरू एड गरिरहेको छौँ यसमा। यहाँ मसला छ, यो मसलामा चाहिँ मासु, चामल अनि मसलाहरू मिक्स गरेर बनाएको छौँ। अनि यहाँनिर एउटा चाहिँ बनाइसक्यौँ हामीले यो, होइन। के हाल्नु
नुन।
ल साथीहरू, अहिले चाहिँ म आगो फुक्दैछु। अनि त्यो आन्द्रा चाहिँ अब चाहिँ पकाउनु पर्ने हुन्छ। अनि अरूले चाहिँ मोमोको भाँडामा बनाउँदो रहेछन्, हामीसँग त्यो भाँडा नै छ, तर हामीले चाहिँ पानीमा पकाउनु लागेका छौँ। पानीमा पनि हुन्छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ आगो फुक्दैछु म। अब चाहिँ त्यो पकाउने है त हामी। यो बाहिर चाहिँ अनि यति बेला किन आगो फुकेको भन्दाखेरि यति बेला चाहिँ जाडो छ होइन, अनि जाडोमा चाहिँ बाहिर आगो फुक्यो भनेदेखि चाहिँ तातो नि हुने, अनि आगोमा पकाएको खानेकुराहरू चाहिँ एकदम मिठो हुने कारणले त्यो गर्दछु है। साथीहरू, अहिले हाम्रो परिकार चाहिँ पाक्दैछ। अनि आगोको छेउमा बसेर यस्तरी मासु पोलेर खानुको मजै बेग्लै छ होइन। अनि यहाँ चाहिँ मासुको एउटा पिस चाहिँ मैले पोल्दैछु होइन। यो चाहिँ पाकिरहेको छैन, म भर्खर पोल्दै मात्रै छु। अनि आगोको छेउमा बसेर चट्ट तातो तातो लुगा लगाएर होइन, अनि यसरी मासु पोलेर खानुको मजा एकदमै गजब हुन्छ साथीहरू। तपाईँहरूलाई कतिको याद आइरहेछ? यो त बवाल हुन्छ नि त यसरी पोलेर खानलाई, यस्तो दामी हुन्छ। यहाँ चाहिँ पाक्दैछ यसरी,
पाकिसक्यो।
यहाँ पाक्दैछ। हाम्रो भान्से सरले यता पकाउँदै हुनुहुन्छ। यो चाहिँ दामी पाक्दैछ। यो चाहिँ अब अलिअलि पकाएर हुँदैन नि त, त्यो नगर्न किन निकालेको पानी?
धेर भएन पानी।
होइन होइन, ठिक छ ठिक छ नि। यो चाहिँ अलिअलि सेकाउँदैछु मैले। यसलाई चाहिँ चट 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 काटेर अनि नुन खोर्सानी मसलासँग चट्ट मलेर खाँदाखेरि त अनि यस्तो दामी हुन्छ साथीहरू, जाडोमा बसेर खानको लागि। यो परिकार पनि पाक्दैछ। पाकिसकेपछि चाहिँ कस्तो हुन्छ खाँदाखेरि म तपाईँहरूलाई देखाउँछु है त।
बटुकामा
काट्नु पऱ्यो नि त पहिला। ल साथीहरू, अहिले चाहिँ हामीले आन्द्राको परिकार बनाइसकेका छौँ। यसको नाम चाहिँ खै लिम्बू भाषामा के पो अरे, खै के भन्दो रहेछ नि, मैले बिर्सिहालेँ होइन।
आमालाई।
तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। अनि यो चाहिँ अहिले चाहिँ यस्तो भएको छ। अब यसलाई चाहिँ पिस पिस बनाएर यहाँनिर चाहिँ चामल छ क्या, यस्तो यो चामल अनि यो भित्र मसलाहरू मासु छ होइन। अघि मैले देखाइहालेँ के के हालेको छ त भनेर चाहिँ। अनि यसलाई चाहिँ काटेर पिस पिस बनाएर चाहिँ अब हामी चाहिँ खान लागिरहेछौँ होइन। काटा त दामी हुँदो रहेछ नि त। अनि पाकिसक्दा त राम्रो पाकेन क्या नि?
पाकेको त छ हौ।
पाकेको छ। अनि साथीहरू यो बनाएर चाहिँ रेडी गरेँ, मैले चाहिँ खाएको छैन यो होइन, कस्तो भएको छ। अघि पोलेर मासु चाहिँ खाइयो होइन।
मिठो छ।
अनि यो चाहिँ मैले खाएको छैन, कस्तो भएको छ। तिमीहरूले चाखेको होइन, कस्तो छ?
खानु नि एउटा, मिठो छ।
दामी छ, मिठो छ,
मोमो जस्तै उयो हुन्छ मिठो।
मोमो जस्तै हुन्छ।
स्वाद।
म त्यसमा ल।
ल यो कटिङ पनि सिद्धियो होइन त, कटिङ सिद्धियो। अनि हाम्रो सब्जी चाहिँ यहाँनिर छ। खै त सब्जी गुवा हो दामी, धनियाँ पनि हालेको सब्जी चाहिँ यहाँ छ। ल
झोलबाला पो रहेछ।
झोल लगाइदिनु पर्यो नि त अलिकति। ल
ल अलिकति
ल।
ल।
लु त के ठाउँ खानु हामी?
अरू के हुन्छ त, भइहाल्छ नि। अचार, टमाटरको अचार किनेको होला नि, किनेको हालेर
लु बस्नु न मम्मी, आज यो नयाँ आइटम कस्तो दामी देखियो क्या।
कस्तो दामी खै, चोखेर खाइहेरौँ।
ल त कस्तो दामी मिठो रहेछ। ल मम्मी खानु त कस्तो लाग्छ मम्मीलाई? मम्मीको त अनुहार त आज त फोस्रो फोस्रो देखिन्छ त मम्मी,
के हो?
के भएर शून्य हो कि क्या?
खानु।
ल अब चाहिँ म पनि खान्छु है त, यो कस्तो हुँदो रहेछ
त्यहाँ डोरी पनि बाँधिदिनु, त्यो टालेर खानु।
किन?
चट्ट।
छ त्यहाँ।
ल यो कता टालियो
खानु नि।
अब छ्यान खानेकुरा छ्यान हो नि, कस्तो रहेछ अब खामै त। ल
मुखमा हाल्न सबै।
कस्तो दामी हुँदो रहेछ त, तर चामल राम्रो पाकेन।
अब अर्कोचोटि पकाउनु।
तर राम्रो चाहिँ दामी हुँदो रहेछ यार, मिठो हुँदो रहेछ। मम्मीलाई चाहिँ मिठो लागेन?
के जाति ठर्छ त के मसला?
मसला हो मसला।
आमालाई भन्यो भने।
तँलाई चाहिँ कस्तो लाग्यो? तिमीलाई आफैले बनाएको नमिठो लाग्यो त भन्ने होइन?
चामल पनि पाकेन।
चामल चाहिँ अलिकति नपाकेकै हो। ला लड है। ल साथीहरू, अब यो चाहिँ हामी खाँदैछौँ, दामी भएछ होइन, मेहनत गरेर पकाएको चिज नमिठो हुने कुरै भएन, दामी भयो, मिठो भएछ। अनि अहिलेसम्म हिजो माघे सङ्क्रान्तिको दिन सुरु गरेको भिडियो आज मैले अन्त्य गरिरहेको छु। तपाईँहरू सबैको माघे सङ्क्रान्ति राम्रो भयो होला, फलदायक रह्यो होला भन्ने आशा गर्दै मेरो भिडियो अहिलेसम्म अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो भिडियोलाई हेरिसकेपछि मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला। अहिलेको लागि चाहिँ बिदा चाहन्छु। हस्त नमस्ते, शुभरात्रि।